बसेर खाएको। अनि हामीले कहिले पनि देख्दैनौँ, त्यो भित्रै भित्र बस्छ, कुरो बोलेको मात्रै सुन्छ। अनि कोसँग बोलेको भन्दाखेरि त मेरै बुढोसँग भन्छ। अनि त्यसो भन्छ। अनि कहिले पनि त्यो भित्रबाट कहिले पनि रुमबाट ननिस्किने।
ननिस्किने। छोरी पनि यहाँ हामीहरूले देखिसक्यौँ, 6 वर्षको छोरी छे। के छ नानी? सन्चै छ? कतिमा पढ्छ नानी? 1मा पढ्छ। मामु कहाँ छ?
मामु।
तिम्रो मामु कहाँ छ?
मामी। असार 21 गते विदेश जानुभयो। अनि साउनदेखि त्यस्तै भयो, त्यस्तै कुरो भयो।
असारमा छोरो विदेश गए, त्यस पछाडि साउनदेखि बुहारीको चाहिँ अलिकति चालढाल त्यस्तो हुन थाल्यो।
हजुर हजुर,
छोरा हुँदाखेरि सँगै खानुहुन्थ्यो कि त्यतिखेर पनि बेग्ला बेग्लै खानुहुन्थ्यो?
होइन, पहिलेदेखि नै बेग्लै नै हो, हामी बेग्लै नै हो हामी त।
ए, बेग्लै खानुहुन्थ्यो। किन?
अहिले त हामीले बोलचालै छैन।
पहिला चाहिँ जबसम्म तपाईँको बुहारी यहाँ थियो त्यतिखेरसम्म बोलचाल राम्रै थियो, सम्धीले पनि राम्रै भन्नुहुन्थ्यो।
बोलचाल थियो, बोलचाल थियो,
अनि त्यस पछाडि हराइसके पछाडि ल हाम्रो बुहारी हरायो, तपाईँको छोरी हरायो भनेर चाहिँ तपाईँले जानकारी गराउनु भयो भएन?
भयो। मैले त्यसो भन्दाखेरि उहाँहरूले चाहिँ नि उल्टो हामीलाई कहाँ पुग्यो, कहाँ मेरो छोरी कहाँ पुग्यो, कहाँ हरायो।
अनि के भन्नुभयो उहाँले?
दिनेज्यूलाई मैले साउनमै हो, तपाईँको छोरी अलिक चञ्चली छ, चञ्चली भयो, मपल मात्रै कुरो गर्छ, सम्धिनीज्यू छोरीलाई पनि सम्झाउनु है भनेर मैले सम्धिनीलाई पनि भन्यो मैले।
ए, भन्नुभएको थियो। अनि के भन्नुहुन्थ्यो सम्झिनुले चाहिँ के भन्नुहुन्थ्यो?
केही पनि भनेन, चुपै लगाएर त्यस्तै भन्नुभयो।
ए
बोका मकै छर्नु भनेर भन्यो ससुराले पनि, मैले पनि भन्यो।
ए
अनि फेरि त्यसले गरेन। अनि फेरि त्यसको बारेमा फेरि हामी पनि सघाउनु गयो हो, मलसल बोकेर ल हामी बुनी सघाउनु भनेर।
ए अँ
ऊ आमाज्यू चाहिँ त्यही हो, आमाज्यू छोरी छोरी दुइटो मेरो त्यो।
अँ
अनि भन्यो हामी बारी खन्नले गयो, त्यो त दिनभरि नै रुमभित्र बसेर कुराकानी गर्छ, के गर्छ।
7 महिनापछि चाहिँ नि राम्रै व्यवहार थियो हाम्रो, नराम्रो व्यवहार भन्ने छँदै छैन अहिलेसम्म चाहिँ नराम्रो व्यवहार छैन, राम्रै थियो। 81 चाहिँ नि त्यो के भयो भने एक वर्षपछिदेखि चाहिँ नि उसको कुनै दिमागै फरक भएर गयो कि।
ए अँ
अर्कोमा आइदिनु।
सम्पर्कमा ईश्वरी तामाङ कहाँ हुनुहुन्छ तपाईँ मेरी बुहारी होइन?
ईश्वरी तामाङ हो, ईश्वरी तामाङ। हजुर,
एकचोटि सम्पर्कमा आइदिनु। आज हामीले लगभग कति भयो, एक वर्ष जति भएन तपाईँको बुहारी हराएको?
अस्ति वैशाखको 4 गते त एक वर्षै भयो।
हो, एक वर्षै भयो।
हजुर।
होइन, कति भयो नदेखेको? कहिले आउँछ अरे मामु? कहिले आउँछ अरे मामु?
भोलि पर्सि।
भोलि पर्सि आउनुहुन्छ अरे। मामुलाई आउनु, छिट्टै आउनु भन्ने हो। ईश्वरीजी, तपाईँको छोरीले पनि भनिराखेको छ मामु खोइ कहाँ जानुभएको छ, छिटै आइदिनु भन्ने जस्तो उहाँसँग अभिव्यक्ति छ होइन? कि सबै नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्दछु। आज हामी काभ्रे जिल्लाको बनेपा नगरपालिका वार्ड नम्बर 14मा उपस्थित भइसकेका छौँ। केही समय अगाडि हामीहरूले तपाईँहरूलाई एउटा भिडियो देखाएका थियौँ, जुन भिडियो चाहिँ हाम्रो सुजन भाइको थियो। उहाँ परदेश हुँदाखेरि उहाँको श्रीमती यसै घरमा बस्नुहुन्थ्यो, आमा बुवाहरूसँग बस्नुहुन्थ्यो र केही समय अगाडि उहाँको श्रीमती लापता भयो भनेपछि हाम्रो कार्यालयमा आइसकेपछि केही समय अगाडि एउटा भिडियो पनि सार्वजनिक गरेका थियौँ भने ससुरालीको पक्षबाट पनि सासूले कपुरबोट भन्ने मिडियामा मेरो ज्वाइँ विदेश हुँदै गर्दाखेरि मेरो छोरी हराएको छ, मैले खोजी पाऊँ भनेर चाहिँ उहाँले त्यतिखेर त्यो कपुरबोट मिडियामा पनि बोल्नुभएको थियो भने हामीसँग उहाँको ज्वाइँ पनि आएर यस्तै मेरो श्रीमती हराई, मेरो 6 वर्षको छोरी छ, मेरो श्रीमती कहाँ गई गई आएदेखि हुन्थ्यो, हाम्रो फेरि पनि सम्बन्ध बन्न सक्थ्यो कि भन्ने उहाँको एउटा जिज्ञासा थियो। र आज हामी उहाँको घरमा किन उपस्थित भयौँ भने यथार्थ कुरा के रहेछ त, उहाँको बुवा आमासँग पनि हामीहरूलाई बुझ्ने इच्छा भएकोले गर्दाखेरि उहाँको घरमै छौँ। स्वागत छ।
हजुर नमस्ते।
के छ अनि अस्ति हामीहरूले तपाईँको एउटा भिडियो बजाएका थियौँ, आज तपाईँकै घरमा छौँ हामी होइन? के छ अहिलेसम्म त्यो भिडियो बजाइसके पछाडि कहीँ कतै केही खबर आयो हजुरको?
खासै त्यस्तो खबर आएको छैन।
केही छैन।
छैन।
के रहेछ त तपाईँ अब त भर्खर भर्खरै विदेशबाट आउनुभएको होला, घरमा चाहिँ आमा बुवाहरूसँग अथवा आफन्तहरूसँग सोद्धाखेरि कस्तो सम्बन्ध थियो तपाईँको श्रीमतीको?
हजुर। अब घरमा त सबैले राम्रै थियो भन्थ्यो।
राम्रै थियो।
हजुर।
यहीँ बस्नुहुन्थ्यो, काठमाडौँमा त डेरा गरेर बस्नुहुन्थेन, यहीँ बस्नुहुन्थ्यो, आमा बुवासँग सँगै बस्नुहुन्थ्यो, सँगै काम गर्नुहुन्थ्यो।
हजुर, यहीँ बस्नुहुन्थ्यो। छैन छैन, घरमै। हजुर।
एक्कासी यही घरबाट हराउनु भएको।
81 घरबाट।
आमा, तपाईँको बुहारीसँग कस्तो सम्बन्ध थियो? तपाईँको बुहारीको चालचलन कस्तो थियो एकचोटि बताइदिनु त।
खोइ अब छुट्टै बसेर भिन्नै बसेर खाएको, अनि हामीले कहिले पनि देख्दैनौँ, त्यो भित्रै भित्र बस्छ, कुरो बोलेको मात्रै सुन्छ। अनि कोसँग बोलेको भन्दाखेरि त मेरै बुढोसँग भन्छ, अनि त्यसो भन्छ। अनि कहिले पनि त्यो भित्रबाट कहिले पनि रुमबाट ननिस्किने।
ननिस्किने।
हजुर।
तपाईँको छोरा विदेश गइसके पछाडि हो कि तपाईँको छोरासँगै हुँदा पनि त्यस्तै गर्नुहुन्थ्यो कि छोरा विदेश गएपछि त्यस्तो गर्नुभएको?
पछाडि होइन होइन होइन, छोरा असार 21 गते विदेश जानुभयो, अनि साउनदेखि त्यस्तै भयो, त्यस्तै कुरो भयो।
असारमा छोरो विदेश गए, त्यस पछाडि साउनदेखि बुहारीको चाहिँ अलिकति चालढाल त्यस्तो हुन थाल्यो।
हजुर हजुर।
छोरा हुँदाखेरि सँगै खानुहुन्थ्यो कि त्यतिखेर पनि बेग्ला बेग्लै खानुहुन्थ्यो?
होइन, पहिलेदेखि नै बेग्लै नै हो, हामी बेग्लै नै हो हामी त।
ए, बेग्लै खानुहुन्थ्यो। किन चाहिँ?
मलाई चाहिँ मन परेन अनि म बेग्लै नै।
ए, मतलब जे तपाईँलाई मन परेन बेग्लै खानुहुन्थ्यो, केही थिएन, तर दुईजना छोरा बुहारीको राम्रै थियो त्यतिखेर चाहिँ घरमा हुँदाखेरि चाहिँ।
हजुर हजुर। राम्रै थियो, राम्रै थियो। असारसम्म त असारको 21 गते जानुभएको छोरा विदेश। अनि साउनदेखि त्यो मपल बोक्ने त्यो कुराकानी मात्रै सुनेछ, मान्छे चाहिँ देख्दैन फेरि कोठाभित्रै बसेर।
ए, गफ चाहिँ सुनिन्थ्यो।
हजुर।
कस्तो लाग्थ्यो गफ सुन्दाखेरि चाहिँ? छोरोसँग गफ गरे जस्तो लाग्थ्यो कि अथवा चाहिँ उसको आमा बुवासँग गफ गरे लाग्थ्यो कि अथवा अन्य बाहिरको पात्रहरूसँग गफ गरे जस्तो लाग्थ्यो कि?
मैले चाहिँ चिताएको त मानले चाहिँ छोरासँग चाहिँ होइन, त्यतिको गफ चाहिँ अन्त अरूसँगै गरेको होला भन्ठानो। फेरि सम्झिने दिनेज्यूलाई मैले साउनमै हो, तपाईँको छोरी अलिक चञ्चली छ, चञ्चली भयो, मपल मात्रै कुरो गर्छ, सम्झिनेज्यू छोरीलाई पनि सम्झाउनु है भनेर मैले सम्झिनेलाई पनि भन्यो मैले।
ए, भन्नुभएको थियो।
आज केही पनि भनेन, चुपै लगाएर त्यस्तै भन्नुभयो।
अनि के भन्नुहुन्थ्यो सम्झिनेले चाहिँ के भन्नुहुन्थ्यो? ए,
मैले असारमा छोरो गयो अनि साउनमा भनेको मैले, अनि सम्झिनेले पनि केही पनि भन्नु भएन फेरि।
ठिकै छ, म त्यहाँ त्यसलाई कराउँछु, किन त्यस्तो गर्दैछ भनेर यताउता केही भन्नु भएन।
अह, केही पनि भनेन फेरि
अनि के थियो कामहरू यताउता गर्नुहुन्थ्यो कि हुन्थेन बुहारीले?
बुहारीले। अब सबैको मकै गोड्ने टाइम भयो, पोहोर वैशाखमा सबैको मकै गोड्ने टाइम भएको, अनि त्यसको मकै छरेन। अनि बोका मकै छर्नु भनेर भन्यो ससुराले पनि, मैले पनि भन्यो।
ए
अनि फेरि त्यसले गरेन। अनि फेरि त्यसको बारेमा फेरि हामी पनि सघाउनु गयो, मलसल बोकेर ल हामी बुनी सघाउनु भनेर।
ए अँ
ऊ आमाज्यू चाहिँ त्यही हो, आमाज्यू छोरी छोरी दुइटो मेरो त्यो।
अँ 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 अँ
अनि भन्यो हामी बारी खन्नले गयो, त्यो त दिनभरि नै रुमभित्र बसेर कुराकानी गर्छ के गर्छ, बारीमा पनि आइपुगेन फेरि। अनि फेरि मम्मी चाहिँ पनि आउनुभयो, फेरि मम्मी चाहिँ पनि आउनुभयो। अनि मम्मी चाहिँ आउनुभयो, फेरि हामीलाई फेरि चाउमिन पनि हाफ हाफ ल्याएछ त्यो दिन, आमा चाहिँले ल्याएछ, सम्धिनीले, त्यो छोरी चाहिँले भन्यो होला हाफ हाफ चाउमिन ल्याएछ। त्यसको काम आसुपुरी हो, आसुपुरी नजिकै छ, नजिकै छ।
कहाँनिर हो सम्धिनीको घर चाहिँ कहाँनिर हो? ए हजुर, यहाँबाट नजिकै पर्छ? ए अँ।
अनि तल बुहारी थियो, त्यहाँ काम गर्नु गएको हामी। अनि काम सघाउनुलाई हामीले त्यसले गरेन भने सघाउनु गएको हो।
भनेपछि जग्गा पनि दिनुभएको थियो गरी खानालाई छोरा बुहारीलाई बेग्लै, ल तिमीहरू यो जग्गा चाहिँ गरी खाओ, तिमीहरू आफ्नो उसमा उ गर होइन, यसो खुट्टामा उभ काम गर खाओ।
दिएको हजुर, दियो हजुर। अनि वैशाख 3 गते त्यहाँ मकै सर्नु गयो, हामी सघाउनुलाई गयो हो, काम सघाउनु गयो। अनि फेरि चाहिँ म चाहिँ आएर मकै सकै छरेर आएर म चाहिँ आउने बित्तिकै नुहायो, छारो भयो भनेर। अनि त्यो त बेलुका बेलुका राति मात्रै नुहायो कि, राति मात्रै नुहायो 3 गते। अनि 4 गते वैशाख 4 गते सोमबारको दिन गयो
बुहारी हरायो।
हजुर। अनि जेठाइ चाहिँ यहाँ थियो, दुधको क्यान पकाएर बसेको। अनि त्यसले चाहिँ जिस्काएर अझै स्याउरीको मम्मी त आज पहिले जाने क्या हो पनि भन्यो फेरि
ए अँ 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 त्यस्तो त्यो अँ
जिस्काएर। अनि फेरि एउटा हातमा चाहिँ चक्लेट खाएको पोका फरसर रहेछ। अनि फेरि मैले चाहिँ दिदी चाहिँको बच्चा थियो त्यहाँ, अनि दुईवटा झोलामा चाहिँ लुगा पनि लग्यो। अनि भर्खर सुत्केरी पाल्नुलाई लिएको दिदी चाहिँ थियो। अनि यो हाम्रै नातिनीको त्यो सोनुको सानो भएको लुगा दिदी चाहिँको छोरालाई लग्यो अरे भन्ठाने मैले चाहिँ।
अनि ल क्यारे भनेको अनि यहाँ फेरि बस ल छोरी, म स्कुलमा भर्ना गरेर आउँछु, तिमीलाई बुक लिएर आउँछु भनेर गएको हो त्यो।
ए, त्यस्तो शब्द पनि गरेको थियो हिँड्दाखेरि।
हजुर, हिँड्दाखेरि हामीले सुनेको चाहिँ त्यही हो।
अब कसले विश्वास गर्ने कि अब बुहारी चाहिँ कता जाँदैछ, घरै नफर्किने गरी हिँड्दैछ भने तपाईँहरूलाई थाहा भएन त्यो।
थाहा छैन, यो हामीले चाहिँ त्यो चाहिँ थाहा छैन। अब छोरीलाई बुक ल्याउँछु भर्ना गर्नु आउँछु भनेर चाहिँ गएको हो त्यो। हामीले चाहिँ त्यति सुनाएको। अनि नराम्रो पनि केही पनि भनेको छैन हामीले।
अनि अब तपाईँहरूले कुनै वचनहरू त्यस्ता नराम्रा खालका वचनहरू यता सासू बुहारीको त्यस्तो
मबाट चाहिँ कहिले पनि हुँदैन, हुँदैन मबाट चाहिँ।
तपाईँहरूको सम्धि सम्धिनाहरूसँग कस्तो छ आउजाउ कस्तो छ अहिले पनि, अहिले पहिले होइन?
अहिले त पहिला त राम्रै थियो, अहिले चाहिँ अब छोरी चाहिँ जानुभयो, हामी चाहिँ उस्तो चाहिँ बोलचाल छैन फेरि।
अहिले बोलचाल छैन।
हजुर
अनि केही खबर आएको छैन कि छोरी भेटियो भेटिएन, उताबाट पनि केही खबर आएको छैन?
छैन। अनि त्यो 4 गते गएको, अनि एक हप्तापछि चाहिँ खोज्नु पर्दैन, मान्छे भेट्यो खोज्नु पर्दैन भनेको रे, मैले चाहिँ सुनेन, त्यति हो।
ए, एक हप्ता पछाडि भेटियो भन्ने चाहिँ कुरो आएको थियो, उतै ससुरालीतिरबाटको कुरो हो।
हजुर हजुर हजुर, ससुरालतिरको हो।
अब के भन्नुहुन्छ बुहारीलाई, के भन्नुहुन्छ? जस्तै छोरोले त मेरो श्रीमती आइदिएदेखि हुन्थ्यो, एकचोटि चाहिँ सँगै बसेर छलफल गर्न पाएदेखि हुन्थ्यो, एउटा हाम्रो छोरी छ, त्यो छोरी, यही छोरी र श्रीमतीको लागि मैले यो देश छोडेर विदेशिनु परेको थियो उहाँहरूको सुखको लागि भन्दै गर्दाखेरि तपाईँ बुहारीलाई के भन्न चाहनुहुन्छ? आइज भन्नुहुन्छ, के भन्नुहुन्छ, कहाँ छौ, के गर्दैछौ भन्नुहुन्छ?
खोइ अब कहाँ होला, अब सम्पर्कमा आइदिनु।
सम्पर्कमा ईश्वरी तामाङ कहाँ हुनुहुन्छ तपाईँ मेरी बुहारी होइन?
ईश्वरी तामाङ हो, ईश्वरी तामाङ। हजुर,
एकचोटि सम्पर्कमा आइदिनु। आज हामीले लगभग कति भयो, एक वर्ष जति भएन तपाईँको बुहारी हराएको?
अस्ति वैशाखको 4 गते त एक वर्षै भयो।
हो, एक वर्षै भयो हराएको।
हजुर
आजसम्म सम्पर्कमा
हजुर। अनि जहाँ भए पनि एकचोटि सम्पर्कमा आइदिनु, ईश्वरी तामाङ भन्ने पनि हुन्छ है, हुन्छ।
हुन्छ, किन नहुनु?
ईश्वरी तामाङ जहाँ भए पनि सम्पर्कमा आइदिनु, एकचोटि आइदिनु।
ए, आइदिनु एकचोटि। के छ बुवा तपाईँको? जस्तै बुहारी त थियो होइन, तपाईँको त एउटै छोरा होला होइन?
हजुर एउटै हो।
एउटै छोरा, अनि अहिले बुहारी छैन, के भन्नुहुन्छ? किन बुहारी गए जस्तो लाग्छ घरबाट?
हजुर
कहीँ कतै तपाईँको बुहारीले दुःख त पाएको थिएन, तपाईँको छोरा चाहिँ बुहारीसँग सँगै नभएको कारणले गर्दा?
छैन छैन। हजुर अब उहाँ चाहिँ नि किनभने मेरो छोरा गयो होइन, विदेश गयो। विदेश गएपछि कति भनौँ न 7 महिनापछि चाहिँ नि राम्रै व्यवहार थियो हाम्रो, नराम्रो व्यवहार भन्ने छँदै छैन अहिलेसम्म चाहिँ नराम्रो व्यवहार छैन, राम्रै थियो। 81 चाहिँ नि त्यो के भयो भने एक वर्षपछिदेखि चाहिँ नि उसको कुनै दिमागै फरक भएर गयो कि 6 महिनापछिदेखि
ए अँ, मतलब तपाईँहरूको भन्दा पनि बुहारीको दिमाग चाहिँ फरक हुँदै गयो।
फरक हुँदै गयो। अनि मैले भने पनि मान्दैन, केही मान्दैन उसले। अनि यस्तो यस्तो गर बुहारी होइन, मान्छेभन्दा पछाडि नबस्नु, अगाडि बसौँ, हामी अगाडि बढ्नु पर्यो भन्ने कुरा मैले गरेको।
सम्झाउनुहुन्थ्यो बुहारीलाई?
गर्दाखेरि उसले चाहिँ के भन्यो भने ए बुढा कुरा भन्ने कुरा गरे। अनि त्यो भन्नाले अनि म पनि चुपो लाएर बसेँ कि अब के भन्नु, चुप लाएर बसेँ। छोराले पनि भनेन, कसैले भनेको छैन मैले यो कुरा। अनि लास्टमा चाहिँ नि के भयो भने उहाँ चाहिँ नि अब मैले के भन्नु वैशाखको 3 गतेसम्म मकै छर्नु भएको थिएन कि तल चाहिँ छर्यो, यहाँ चाहिँ छर्नु भएको थिएन। अनि छरेको थिएन।
बाँकी
ल यसरी यो मकै छर्नु भोलि भन्दाखेरि उहाँले के भन्नु भने म भोलि चाहिँ मामा म भोलि बनेपा जानु छ, बच्चालाई किताब ल्याउनु छ, भर्ना गर्नु छ भने। अब त्यसो भए त म ठिकै छ भनेर चाहिँ म चुपो लगाएर बसेँ। म त्यहाँबाट चाहिँ नि म चाहिँ नि के भने अब यस्तै कि हाम्रै पानीको व्यस्तले गर्दाखेरि म पानी लिन गयो, यी तलैबाट तान्छु म होइन, त गएँ, म गएँ। अनि पछि चाहिँ नि म त्यहीँ थियो, त्यहीँ तल थियो। बुहारीले झोलामा खोइ के के हो मलाई थाहा भएन कि दुईवटा झोला छ, दुईतिरै झोला छ कि दुईतिर झोला छ, अब के के छ के के छ मलाई थाहै भएन।
हजुर।
अब कहाँ जान लाग्यो होला भने त छोरी त यहीँ घरमै थियो। अनि ठ्याक्कै स्कुलको बसमा गयो, त्यो गयो। अब जाओस् भनेर नि म चुपो लाएर बस्यो। अब जाँदा गयो, साँगा पुगेपछि कुनै मान्छेले चाहिँ नि बनेपा गएको छैन, त्यो काठमाडौँतिर गयो भन्ने कुरो पनि मैले भने कि मलाई, तर कानमा सुन्यो तर मान्छे चाहिँ चिनेको छैन होइन।
कसैले भन्यो?
त्यो त्यसो भन्यो। अनि ल त अब भरे त आइहाल्छ नि, आइहाल्छ भोलि चाहिँ नि सासु बुहारी भए पनि ससुरो बुहारी भए पनि सबै मिलेर मकै छर्नु पऱ्यो भनेर हाम्रो सल्लाह भयो कि घरको बुढाबुढीको हुँदाखेरि चाहिँ नि।
आइहाल्छ।
अनि बेलुका आएन त्यो, आउँदै आएन त्यो। बेलुका 7 बजीसम्म पर्खेर आयो, आएन। नआउँदाखेरि अब के गयो कहाँ गयो त भनेर चाहिँ नि यताउति गर्दाखेरि त अब के भन्नुभयो भने मैले त अब त्यति भन्यो, त्यति भनेपछि म चुपो लगाएर बसेँ। 3-4 दिनपछि त अब पहिल्यै गएकै भनेर थाहा भएर चाहिँ नि हामीले चाहिँ नि यो गएकै होला भन्ने चाहिँ नि शङ्का लाग्यो।
शङ्का लाग्यो। अनि तपाईँको सम्धिहरूसँग कस्तो सम्बन्ध छ थियो, अहिले कस्तो छ?
सम्बन्धमा अहिले त हामीले बोलचालै छैन,
पहिला चाहिँ जबसम्म तपाईँको बुहारी यहाँ थियो त्यतिखेरसम्म बोलचाल राम्रै थियो, सम्धिले पनि राम्रै भन्नुहुन्थ्यो।
बोलचाल थियो
अनि त्यस पछाडि हराइसके पछाडि ल हाम्रो बुहारी हरायो, तपाईँको छोरी हरायो भनेर चाहिँ तपाईँले जानकारी गराउनु भयो भएन?
भयो। मैले त्यसो भन्दाखेरि उहाँहरूले चाहिँ नि उल्टो हामीलाई कहाँ पुग्यो, मेरो छोरी कहाँ पुग्यो, कहाँ हरायो, खोजेर ल्याउनु भन्यो।
अनि के भन्नुभयो उहाँहरूले?
अब मैले ल्याउने हो त,
मिलेर गर्नुपर्ने ठाउँ होइन, ठिकै छ, अहिले पनि मिलेर गर्दा हुन्छ, कहाँ छ बुहारी आउँदा हुन्छ होइन,
मिलेर गर्नुपर्ने ठाउँमा आउँदा हुन्छ। जहाँ भए पनि ईश्वरी तामाङ चाहिँ नि मेरो लागि होइन, छोरीको लागि चाहिँ नि आउनु पर्यो।
आउनु। आमा केही छ तपाईँको अन्तिममा भनाइ?
अब के भन्नु त मैले,
केही छ भने बुहारीलाई केही सन्देश अथवा सम्धि सम्धिनालाई?
अब पहिला पहिला त राम्रै थियो, अहिले चाहिँ बोलचाल धेरै छैन सम्ती सम्तिनीसँग। पहिला पहिला त राम्रै थियो, अनि त्यो बुहारी गएकोदेखि धेरै बोल्छ।
ठिकै छ, बुहारी गए पनि केही फरक छैन। हामी तपाईँले छोरी खोज्नु, हामी बुहारी खोज्छौँ होइन, सँगै मिलेर एकचोटि कहाँ गएकी छ त, साँच्चै मान्छे किन लापत्ता भयो त होइन।
अनि हजुर,
छोरा बुहारीको पहिला चाहिँ कस्तो सम्बन्ध थियो छोटो बताइदिनु त, सुरुमा कस्तो थियो दुईजनाको?
पहिला त राम्रै थियो हो, बाहिर जाने बेलासम्मै राम्रै थियो नि।
राम्रो थियो, राम्रो थियो, सल्लाहमा नै गएका बाहिर, छोरा बुहारीको सल्लाह थियो, ल अब म बाहिर जान्छु होइन, तिमी घरमा बस, राम्रै थियो।
हजुर, सल्लाहमै सल्लाह। हजुर,
जे सुरुमा जे होस् ल्याउँदाखेरि राम्रै थियो,
अब राम्रै थियो,
त्यस्तो झैझगडा उनीहरूको हुन्थेन।
हुँदैन, राम्रै थियो। अब उनीहरू मन पर्यो, बिहे गर्यो,
होइन ठिकै छ, बिहा गरेर ल्याए केही छैन, आफ्नै समाजको।
अनि आयो पो भयो पो भनेर बिहे गर्यो। अनि त्यो बेलासम्मै राम्रै थियो। 5-4 वर्ष भयो होला छोरीले त्यो बेलामा। अहिले
अहिले नातिनी पनि छ, नातिनीले के भन्छ, आमा खोज्छ कि खोज्दैन नातिनीले? मेरो आमा कहाँ छे, कसो छे, कहाँ छे त्यो नातिनी पनि एकचोटि ल्याउनु न।
खोइ बोलाउनु न त्यो सोनुलाई।
नातिनीले के भन्छ त, आमा खोज्छ कि खोज्दैन?
नातिनीले त खोज्दैन, आमा खोज्दैन, खोज्दैन, बाजेसँग मात्रै बस्छ फेरि।
अहिले खोज्दैन। पहिला चाहिँ खोज्थ्यो होला सुरु सुरुमा चाहिँ, कहाँ गयो मेरो आमा भन्थ्यो होला।
पहिला हजुर भन्थ्यो होला।
अहिले चाहिँ अनि के छ सुजन भाइ, अब अन्तिममा के भन्न चाहनुहुन्छ होइन? हामी
अन्तिममा होइन, अब जहाँ भए पनि जसरी भए पनि अब कन्ट्याक्टमा आइदियो, अब मिल्नुपर्छ, राम्रो गर्नुपर्छ। त्यो कन्ट्याक्टमा चाहिँ जसरी भए पनि एकचोटि भए पनि आउनु पऱ्यो, त्यही हो।
आऊ एकचोटि कन्ट्याक्टमा चाहिँ आऊ जसरी भए पनि। हस् दर्शकबिन, तपाईँलाई हामीहरूले देखाइ नै सक्यौँ होइन, आज हामीहरूले देखाइसक्यौँ जुन हामीहरूले उहाँको घरमै आएर चाहिँ सासू ससुरासँग पनि केही कुरा गऱ्यौँ। गर्दाखेरि चाहिँ हाम्रो बुहारीसँग एकदमै राम्रो थियो, हाम्रो बुहारी पनि नराम्रो थिएन, राम्रै थियो। उहाँको बानी बेहोरा सुरुमा राम्रो थियो, पछाडि पछाडि जब मेरो छोरो विदेश गइसकेपछि अलिक घरमा एक्लै बस्थे, भित्रभित्रै बस्थे र हामीहरूले मकै बारी पनि एउटा बारी दिएका थियौँ छोरा बुहारीलाई गरी खाऊ भनेर चाहिँ मकै छर्ने समयमा आऊ मकै छरौँ हामी तिमीलाई सहयोग गर्छौँ भन्दाखेरि भन्दा भन्दै 81 चाहिँ उहाँले म छोरीको किताबहरू किनेर लिएर आउँछु भनेर घरबाट निस्केको, त्यही दिनदेखि निस्केदेखि आजसम्म हाम्रो सम्पर्कमा बुहारी छैन। बुहारी सम्पर्कमा आइदियोस् भन्ने उहाँहरूको इच्छा पनि रहेछ। किन भन्दाखेरि अब यत्रो एक वर्ष भइसके पछाडि बुहारी कहाँ छ अत्तो पत्तो नै छैन। साँच्चै जसरी भए पनि अब तपाईँले देख्न सक्नुहुन्छ, छोरी पनि यहाँ हामीहरूले देखिसक्यौँ, 6 वर्षको छोरी छ। के छ नानी, सन्चै छ? कतिमा पढ्छौ नानी? 1मा पढ्छ। मामु कहाँ छ? तिम्रो मामु कहाँ छ?
मामी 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 कहाँ छ, कहाँ छ रे, कहाँ छ रे?
मम्मी कहाँ छ? मम्मी कहाँ छ?
देख्नुभयो तपाईँले?
मम्मीलाई देखेको छैन अहिले? छैन
ईश्वरी मामीलाई देखाएको छ कि छैन?
छैन। कति भयो नदेखेको? कहिले आउँछ अरे मामु?
कहिले आउँछ अरे मामु?
भोलि पर्सि।
भोलि पर्सि आउनुहुन्छ अरे? मामुलाई आउनु, छिट्टै आउनु भन्ने हो? ईश्वरीजी, तपाईँको छोरीले पनि भनिराखेको छ मामु खोइ कहाँ जानुभएको छ, छिटै आइदिनु भन्ने जस्तो उहाँसँग अभिव्यक्ति छ होइन? किनभने एउटा सानो नानी छ, तपाईँलाई चाहिँ आफ्नो नानीको माया लाग्छ भने एकचोटि आउनुहोस्, किनभने सम्पर्कमा आउनु नै राम्रो कुरा हो होइन? हामी यिनै तपाईँहरूलाई सबै कुरा देखाइ नै सक्यौँ, हामी उहाँहरूकै घरमा आएर सबै कुरा बुझाइ नै सक्यौँ, देखाइ नै सक्यौँ। कस्तो आजको कार्यक्रम दर्शकबिन तपाईँहरूलाई यो घर परिवारप्रति के भन्न चाहनुहुन्छ, बुहारीप्रति के भन्न चाहनुहुन्छ, सासू ससुराप्रति के भन्न चाहनुहुन्छ, उहाँहरूको कुनै पनि नेगेटिभ, कुनै पनि नराम्रो न उहाँहरूले आफ्नो सम्धि सम्धिनालाई भन्नुभएको छ, न बुहारीलाई भन्नु, खालि बुहारी एकान्तमा बस्थे के गर्थे अथवा आज कहाँ गई गइन हामीहरूलाई केही थाहा छैन भन्ने कुराहरू उहाँहरूले बताइ नै सक्नुभयो। हामी आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।